फेसबुकमा हाल्ने, फेसबुकमा गाली गर्ने, यी भनेका समाजका क्या*न्सर हुन्। समाजमा के काम गर्न नसक्ने, समाजमा राम्रो काम गर्न नसक्ने, एउटा फटाको भरपूर गुरु भएका मान्छे अनि आफू केही नगर्न सक्ने, अरूलाई गाली गरेपछि म राम्रो हुन्छु कि भन्ने मान्छे यी समाजका क्या*न्सर हुन्। यी क्या*न्सरलाई हामीले चिन्नुपर्छ, यिनलाई साइड लाउनुपर्छ। यो धमिलो पानी बनाएर माछा मार्न पाइन्न। धेरै वक्ताले भन्नुभयो गाउँपालिकाले के गरेछ र सुरक्षा फौजले के गरेछ। आजसम्म बर्दगुरिया गाउँपालिकाले हाम्रा दुइटै हाम्रा सुरक्षा फौजका हाम्रा प्रमुखज्यूहरूलाई ट्याम ट्याममा हामीले 20चोटि घचघचाएर यो चाहिँ अपराधी छुप्नु पऱ्यो भनेर हामीले उहाँलाई ट्याम ट्याममा उहाँलाई ध्यान आकर्षण गरेका छौँ, उहाँलाई भनेका छौँ। जति वडा नम्बर 3मा वा 1 वडादेखि 6 वडासम्म जति दौडधुपको लागि आर्थिक खर्च पर्छ, डिजल खर्च पर्छ, त्यो बर्दगुरिया गाउँपालिकाले बेहोरिराखेको छ। अनि मैले ट्याम ट्याममा यो वडा नम्बर 3 को सिडिओ साहब, डिआइजी साहब लगायत गृहमन्त्रीसम्म हामीले कुरा राख्दाखेरि पनि यो सुनाइ भएको छैन। अलिकता हामीलाई सुरक्षा फौजप्रति पनि हामी खुसी छैनौँ। बर्दगुरिया गाउँपालिकाले यत्रो मेहनत गर्दा गर्दा पनि आज एउटा चोर नसमात्नु लाग्दा हामी धेरै दुःखी छौँ। किन भन्दाखेरि जबसम्म शान्ति हुन्न त्यो ठाउँको विकास हुन्न। एउटा सानो म उदाहरण भन्न चाहन्छु तपाईँहरूलाई। टिकापुरमा एउटा बटुवालाई केही केटाहरूले काटे, 25 जना अहिले जेल गएका छन्। त्यो ठाउँमा मान्छेहरू अहिले बसोबास गर्नु मान्छे डराइरहेका छन्। ती जो त्योमध्ये केही मान्छेहरू सोझा पनि फस्यो होलान्, उनलाई नमर्दासम्म जेल राखेको छ। त्यो घटना हाम्रो गाउँमा पनि हुनसक्छ। त्यसले गर्दा हामी सचेत हुनुपर्छ। मैले पहिला पनि खानेपानीको मिटिङमा मैले भनेको थिएँ। यो जस्तै टिकापुर एउटा अखण्ड सुदूरपश्चिममा थारूहरूको आन्दोलनमा पुलिस मरेका थिए। त्यहाँ त्यतिखेर जग्गाको एक कट्ठाको 50 लाख रुपियाँ थियो भने आज त्यहाँको जग्गाको मूल्य घटेर 10 लाख रुपियाँ भएछ। अहिले बर्दगुरिया गाउँपालिकामा वडा नम्बर 3 विकास भएको कारणले गर्दा हाम्रो ठाउँ ठाउँमा 10 लाख, 5 लाख, 15 लाख, 20 लाख, 30 लाखसम्म कट्ठा बिकिरहेछ। यो चाहिँ हाम्रो एउटा अवसर हो। हाम्रो बर्दगुरिया गाउँपालिकाको 3 नम्बर अहिले नमुना वडा भएको छ। वडा नम्बर 3मा रिङ रोड भएको छ। खानेपानी 15 करोड टेन्डर हालेर चैत मसान्तसम्म हाम्रो बर्दगुरिया गाउँपालिकाका पालिकामध्ये वडा नम्बर 3ले फर्स्टमा खानेपानी पाउनेछन्। त्यो बर्दगुरिया गाउँपालिकाको 3 नम्बरको म उम्मेदवार भएको कारणले गर्दा, म यो गाउँको बासिन्दा भएको कारणले गर्दा वडा नम्बर 3 पहिलो उसमा हामीले राखेर वडा नम्बर 3 को विकास गरेका छौँ। झोलुङ्गे पुल होस् या त्यो पुल होस् या सेती लोकमार्गको बिचको अट्काको बाटो होस्, त्यो बाटालाई पनि बर्दगुरिया गाउँपालिकाको कार्यालयले ठाउँ ठाउँमा हामीले ट्याम ट्याममा पेस हालेर अहिले यो ट्याग खोल्नमा पुगिसकेको छ। यो सेती लोकमार्गको ट्याग खोलेको खण्डमा बर्दगुरिया गाउँपालिका 3 वडा नम्बर एकदम यहाँको जग्गा महत्त्वपूर्ण हुनेछ। त्यसले गर्दा हामीले यो सबै दाजुभाइ दिदीबहिनीहरू मिलेर, हाम्रा युवा क्लब मिलेर, दाइभाइ मिलेर हाम्रो ठाउँ हामी बनाउँछौँ भन्ने लाग्नुपर्छ। यी जो आगजनी गर्ने मान्छे पक्कै नै हाम्रो बर्दगुरिया गाउँपालिकाभित्र होलान् या बाहिर होलान्। अघि भर्खरै धेरै वक्ताले भन्यो गाँजा खाएर आगो लगायो, ड्रग्स खाएर आगो लगायो, यो कुरा म मान्दैन। ड्रग्स खाने गाँजा खानेलाई युज गर्यो होला, यो पल्लाने भनेको बाहिरको हो। सबभन्दा ड्रग्स खाने भनेको हाम्रो वार्ड नम्बर 6 मा छन्, त्यहाँ एउटा घरमा आगो लागेको छैन। सबभन्दा ड्रग्स खाने 2 नम्बर छन्, 2 नम्बर आगो लागेको छैन। त्यसले गर्दा यो प्लानिङ अनुसार आगो लागेको हो। यो प्लानिङ अनुसार आगो लागेको हुनाले गर्दा हाम्रा सुरक्षा फौजलाई पनि अप्ठ्यारो भएको छ, हामीलाई पनि त्यो नियन्त्रण गर्न अप्ठ्यारो भएको छ। यो आफ्नोको आफू भने जस्तै हाम्रो यो वार्ड नम्बर 3लाई युवा अघि भनौँ, यो युवा क्लबले पनि अब पैसा लिने, फुटबल खेलाउने अनि क्लब अध्यक्ष भन्ने, खालि टिका लगाउने त होइन। यस्ता कुरामा क्लबले पनि ध्यान दिनुपर्छ। त्यसको लागि बर्दगुरिया गाउँपालिका आर्थिक, नैतिक, भौतिक सहयोग गर्छ, यसमा दुई मत छैन। मैले योभन्दा पहिला पनि अस्ति मैले यो 5-6 दिन पहिला बसौँ भनेर वडा नम्बर 3 को वडा अध्यक्ष भनेको थिएँ। त्यतिखेर उहाँको दाइ दुर्घटना हुनुभयो, दुःखको कुरा भयो, त्यसले गर्दा आज सरेको हो। यो पनि उपस्थित गर, सबै दाजुभाइले बोलाऊ, के अरे सुख दुखाइ गरौँ, यो नियन्त्रण कसरी हुन्छ भनेर वार्ड नम्बर 3लाई मैले भनेर आज हामी जमघट भएका हौँ। यो वार्ड नम्बर 3 म सानैदेखि हुर्केको हुनाले अरू वडाभन्दा यो वडाको मलाई माया लाग्छ। त्यसले गर्दा सबभन्दा पहिला हामी आइसकेपछि यो दोमोहरीमा अँध्यारो हुने अनि हाम्रा भाइ बहिनी पनि जाने, त्यहाँ केही गुन्डाहरू जिस्किने गर्थे। त्यो बेला हामीले सुरुमा के गर्यौँ, त्यहाँ 3टा सोलर लाइट लगायौँ। त्यो लाइट पनि 10 चोटि फुटाए।
आज लाउँछु हामी त्यो बल्ब, अर्को दिन फेरि फोडिदिन्छौँ। गर्दा गर्दा 10 चोटि हामी बल्ब चेन्ज गऱ्यौँ। जबसम्म हामीमा सुधार हुन्न तबसम्म केही गरे पनि के हुने छैन। जस्तै हामीले हेरौँ त हिजो पुलिसले मात्रै के काम गर्न सक्छ जबसम्म हामी एक हुन सक्दैनौँ। त्यसले गर्दा जबसम्म हामी एक हुँदैनौँ तबसम्म यो ठाउँ सुध्रिँदैन, गाउँ ओरा सुध्रिँदैन, यो आगजनी सुध्रिँदैन। जस्तै यो हाम्रो ओरा कार्यालय भयो, यो ओरा कार्यालयमा एउटा मान्छे मात्रै सेवा लिन नि त, वडा नम्बर 3 का सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू आएर यसमा सेवा लिनेछन्। रिङ रोड भयो, हाम्रा वडा नम्बर 3 का सबै त्यो बाटो हिँड्छन्। जस्तै खानेपानी हुन्छ, सब त्यो खानेपानी सबै खान्छ, त्यो एमाले भन्दैन, माओवादी भन्दैन, काङ्ग्रेस। यसैले गर्दा पहिलो प्रथम हामीले विकासको कुरालाई अगाडि दिनुपर्छ। विकास भयो खण्डमा हामी सबै सुखी हुन्छौँ। जस्तै अहिले धेरै मान्छे भन्छन् फेसबुकमा हाल्ने, फेसबुकमा गाली गर्ने, यी भनेका समाजका क्यान्सर हुन्। समाजमा के काम गर्न नसक्ने, समाजमा राम्रो काम गर्न नसक्ने, एउटा फटाको भरपूर गुरु भएका मान्छे अनि आफू केही नगर्न सक्ने, अरूलाई गाली गरेपछि म राम्रो हुन्छु कि भन्ने मान्छे यी समाजका क्यान्सर हुन्। यी क्यान्सरलाई हामीले चिन्नुपर्छ, यिनलाई साइड लगाउनुपर्छ। यो धमिलो पानी बनाएर माछा मार्न पाइन्न। जनतासँग जानु पर्यो, जनताको मन जित्नु पर्यो, विकास भयो त मात्र मान्छे अगाडि बढ्न सक्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भन्दाखेरि वडा नम्बर 3लाई या यो क्यामेरा, सिसी क्यामेरा होस्, बत्ती होस्, जुनसुकै आर्थिक स्थिति आर्थिक अवस्था के आवश्यकता पर्छ त्यो बर्दगुरिया गाउँपालिकाले सम्पूर्ण म व्यवस्था गर्छु भन्न चाहन्छु। र बर्दगुरिया वडा नम्बर 3 का दाजुभाइ दिदीबहिनीहरूले हामी एक भई अगाडि बढ्नुपर्छ, विकासको कुरालाई अगाडि लिनुपर्छ, फोहोर कुरालाई हामीले फाल्दै राम्रो कुरा अगाडि बढ्नुपर्छ भन्दै आगजनी भएको छ। त्यो बर्दगुरिया गाउँपालिकाले पालिकाको तर्फबाट सक्दो धेरैमा धेरै हामी क्षतिपूर्ति दिने भन्ने प्रतिबद्ध हुन चाहन्छु। र यसमा के भन्न चाहन्छु भन्दाखेरि वडा नम्बर 3 को लागि बत्ती होस्, सिसी क्यामेरा होस्, कुनै पनि आर्थिक अवस्था कम हुँदैन भन्ने प्रतिबद्ध जनाउँदै बिदा हुन्छु। धन्यवाद।